जय मसीह। आजको विषय छ धर्म कि धार्मिकता। भनाइको मतलब कुन चाहिँ जरुरी छ, धर्म या धार्मिकता? अनि दुईटा कुराहरूमा भिन्नता चाहिँ के के हुन्, त्यसको बारेमा आज तपाईँहरूको बिचमा म केही चर्चा गर्न चाहन्छु। यदि हामीहरूले हाम्रो भारतवर्षलाई हेऱ्यौँ, इन्डियालाई या नेपाललाई हेऱ्यौँ भनेदेखि धर्महरूको कुनै कमी छैन। धेरै धेरै मानिसहरूले विभिन्न खालका धर्महरू हाम्रा यी विशेष दुई देशहरूमा भनौँ भनेदेखि धेरै धेरै वर्ष अगाडिदेखि मानिलिएका छन्। सनातन भन्ने शब्द हामी लगातार सुन्दछौँ। क्रिस्चियनहरू पनि छौँ, हिन्दूहरू पनि छौँ, मुसलमानहरू पनि छौँ, सिख छौँ, जैन छौँ, बौद्धिस्टहरू छौँ। धर्मका नाममा हामीहरूको कुनै कमी छैन, प्रशस्त मात्रामा छ। तर किन हामीहरूकै देशहरूमा यति धेरै भ्रष्टाचार, यति धेरै गडबडी, यति धेरै भिन्नता, यति धेरै समस्याहरू किन छन् यी दुई देशहरूमा? त्यसको बारेमा हामीले सोच्नु पर्दछ। धर्म धेरै भएको कारणले त सबै राम्रो हुनुपर्ने होइन, सबै मिलेर बस्नुपर्ने, सबै अगाडि बढ्नुपर्ने। भ्रष्टाचार भयो, बलात्कार भयो, हत्या भयो, ईर्ष्या भयो, डाह भयो, यो त हामीहरूको देशहरूमा धेरै कम्ती हुनुपर्ने। तर जहाँ जहाँ हामी देख्छौँ, हामी यी कुराहरूलाई लगातार देख्दछौँ। पश्चिम देशहरूको बारेमा भन्न सक्छौँ कि एक जमानामा उनीहरू क्रिस्चियन थिए, अब धेरै चाहिँ क्रिस्चियन छैनन्, उनीहरूले आफ्नो जीवन आफ्नै इच्छाले बिताइरहेका छन्, यसकारण त्यहाँ धर्म छैन भनिकन। तर यहाँ हाम्रो देशमा त्यो भन्न सक्दैनौँ, धर्म छ। समस्या के छ भने नि धार्मिकतामा, धार्मिक जीवनमा, रीतिरिवाजहरूमा, परम्पराहरूमा कुनै पनि धर्मको के नहोस्, त्योभन्दा पनि ठुलो हामीहरूको जीवनमा जुन साँचो जीवन हुनुपर्ने, धार्मिकता हुनुपर्ने, त्यो नभएको हामी देखिरहेका छौँ। हिजो मैले चर्चमा यशैयाको पुस्तकबाट मेरो चर्चका भाइ बहिनीहरूलाई कति कुराहरू सिकाइरहेको थिएँ। अनि उनीहरूलाई मैले भनिरहेको थिएँ कसरी यशैयाको पुस्तक एक अध्याय मात्र तपाईँले हेर्नुभयो भने उनीहरूले बलिदान चढाउँथे, उनीहरूले धूप बाल्थे, उनीहरूले शुभ अशुभ दिनलाई मान्दथे, उनीहरूले हर प्रकारको धार्मिक क्रियाकलापमा बढी चढिकन भाग लिन्थे, तर भए पनि उनीहरूको जीवनमा धेरै धेरै समस्याहरू थिए। यूहन्ना, माफ गर्नलाई, यशैया एक अध्यायमा यस प्रकार लेखिएको छ, एक ठाउँ मात्र पढेर सुनाउन चाहन्छु। तिमीहरू किन अझै पिटाइ खानुपर्छ? किन तिमीहरू अझै अटेरी बनिरहन्छौ? तिमीहरूका सारा शिरमा चोट लागेको छ र सारा हृदय पीडित भएको छ। पैतालादेखि टुप्पीसम्म चोटै नभएको कुनै ठाउँ छैन। चोटै चोट, डामहरू र खुल्ला घाउहरू मात्र छन्। ती न त सफा गरिएको छ, न बाँधिएको छ, न तेलले नरम बनाइएको छ। भनाइको मतलब परमेश्वरले के भनिरहनु भएको छ भने तिमीहरू धर्मका क्रियाकलापहरूमा एकदम व्यस्त छौ, तर तिमीहरू बिमारी छौ, तिमीहरू घाइते छौ। यहाँसम्म कि कतिका घाउहरू त गनाउन लागेको छ, सडिरहेको छ। किन? त्यसको उत्तर पनि तपाईँले पाउनुहुन्छ यसै ठाउँमा, यशैयाको एक पुस्तकमा एक अध्यायमा, आफूलाई धोएर चोखो पार, मेरो नजरबाट तिमीहरू दुष्ट कामहरूलाई फालिदेऊ, खराबी गर्न छोड। त्यसपछि उहाँले सिकाउनुहुन्छ, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकोहरूलाई प्रोत्साहन देऊ, टुराटुरीहरूको रक्षा गर र विधवाहरूको पक्षमा बोलिदेऊ। यहाँ परमेश्वरले के भन्नुभएको छ? उहाँले भन्नुहुन्न कि बलिदान नचढाऊ, धूप नबाल, शुभ अशुभ दिन नमान भनिकन उहाँले भन्नुभएको छैन। तर उहाँले के भन्नुभएको छ भनेदेखि यदि तिमीहरूको जीवनमा सामाजिक स्वभाव ठिक छैन, व्यक्तिगत जीवन ठिक छैन, तिमीहरूको बीचमा टुहुराहरू सताइएका छन्, तिमीहरूको बीचमा विधवाहरूको देखभाल भएको छैन, तिमीहरूको बीचमा न्याय भन्ने कुरो भएको छैन भनेदेखि तिमीहरू चाहिँ आत्मिक रूपमा घाइते हौ। धर्म तिमीहरूले मानिरहेका छौ, तर तिमीहरूको जीवनमा धार्मिकता छैन। अनि आज पनि हामीहरूको मण्डली मण्डलीमा अरूप्रति हाम्रो जिम्मेवारी छैन। तर यदि चर्चहरूमा तपाईँले हेर्नुभयो भनेदेखि पास्टरदेखि लिएर तलको साधारण विश्वासीसम्म हामीहरू चोटै चोटले भरिएका छौँ। थोरै होला जुनहरूले यी कुरालाई बुझेर आफ्नो जीवनमा आत्मिकी वृद्धि गरेका छन्। परमेश्वरलाई हामी उहाँहरूको लागि धन्यवाद दिन चाहन्छौँ। तर धेरै जस्तो आज हामीहरूको चर्चमा आउने भाइ बहिनीहरू जुनहरूले प्रार्थना गर्छन् रोइरोइकन, चिच्चाइ चिच्चाइकन, जुनहरूले दशांश एकदमै नियमित रूपमा दिँदछन्, जुनहरूले चाहिँ पास्टरको कामलाई सहयोग गर्दछन्, चर्चको कामलाई अगाडि बढाउनमा सहयोग गर्दछन्, पास्टरहरू पनि एकदमै मेहनत गर्दछन्, तर भित्र हामीहरू कुहेको अवस्थामा हुन सक्छौँ। एउटा बडो च्यालेन्ज तपाईँहरू मेरो लागि छ। अनि हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ त्यो भनेर म सिद्ध्याउन चाहन्छु। उहाँले भन्नुभयो धर्म कर्म नगर भनेको होइन। उहाँले भन्नुभयो कि धर्म कर्म गरिकन यदि तिमीहरूको जीवनमा व्यापक सुधार भएको छैन, दया, न्याय यी कुराहरू छैन भनेदेखि म तिमीहरूलाई भन्न चाहन्छु कि मलाई तिमीहरूको बलिदान चाहिँदैन। तिमीहरूले प्रार्थना गर्दा म सुन्दिनँ। तिमीहरूको बलिदान हेरिकन मलाई दिक्क लाग्यो, किनकि तिमीहरू भित्र रूपमा के भएका छौ? बिमार भएका छौ। अनि त्यो घाव, त्यो बिमारमा तिमीहरू आफ्नो जीवनलाई बिताइरहेका छौ त के फाइदा भयो तिमीहरूलाई? 18 पदमा बडो सुन्दर प्रकारले उहाँले भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्नो कुराको छलफल गरौँ। परमेश्वरले के भन्नुहुन्छ? अब म तिमीहरूलाई न्याय गर्छु, तिमीहरूलाई दण्ड दिन्छु, तिमीहरूलाई म एकदमै भनौँ भनेदेखि समूल प्रकारले नाश गरिदिन्छु। उहाँले भन्नुहुन्न। उहाँले हामीलाई इन्भाइट गर्नुहुन्छ र भन्नुहुन्छ कि tell me what is your problem, तिमीहरूको समस्या के हो, आएर छलफल गरौँ न। तिमीहरू किन यस्तो अवस्थामा छौ? तिमीहरू किन पापमा रहन्छौ? किन तिमीहरूको जीवनमा अन्धकार छ, अन्याय छ, बिटोलपना छ, अशुद्धपना छ? किन यति धर्म कर्म तिमीहरूले गरे तापनि तिमीहरूको जीवनमा पवित्रता छैन? आएर बातचित गरौँ। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि परमेश्वरले हामीलाई न्यायको सिंहासनमा लानुभन्दा पहिले उहाँले हामीलाई कृपाको सिंहासनमा बोलाउनुहुन्छ। मलाई थाहा छैन कुन व्यक्तिले आज यो वचन सुनिरहेको छ। हुनसक्छ तपाईँ पास्टर हुनुहुन्छ, हुनसक्छ तपाईँ प्रभुको काममा धेरै व्यस्त हुनुहुन्छ पास्टर नभए तापनि, तर के हामी भित्र रूपमा खाली भएका छौँ, एम्टी भएका छौँ? के हामीहरूको भित्र जीवन चाहिँ घावै घाउले भरिएको छ, पट्टी बाँधिएको छैन, त्यसको समाधान खोजिएको छैन? त्यो घाउ यति भएको छ कि त्यो घाउ अब सडेर गनाउने भएको छ र अरूले पनि थाहा पाउन सकेको छ, पाइरहेको छ। म तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले भन्नुहुन्छ आज पुरा मण्डलीलाई, पास्टरदेखि लिएर साधारण विश्वासीलाई उहाँले भन्नुहुन्छ, आओ बातचित गरौँ, let's talk about it. न्यायको दिनमा आउनुभन्दा पहिला, दण्ड पाउनुभन्दा पहिला तिमीहरूसित म बातचित गर्न चाहन्छु कृपाको आसनमा बसेर।
अनुग्रहको आसनमा बसेर। अनि हाम्रो प्रभु यस्तो प्रभु हुनुहुन्छ। हाम्रो प्रभुले हामीहरूलाई दण्ड मात्र होइन, उहाँले हामीहरूलाई पहिला मौका दिनुहुन्छ उहाँसित कुराकानी गर्ने, उहाँसित बातचित गर्ने, अनि कुनै प्रकारको भनौँ समस्यालाई को समाधान खोज्ने परमेश्वरले हामीलाई मौका दिनुहुन्छ। उहाँले के भन्नुहुन्छ? तिमीहरूका पापहरू सिन्दुरै रङको भए तापनि ती हिउँ जस्ता सेता हुनेछन् र गाढा रङका भए तापनि ती ऊन जस्तै हुनेछन्। परमेश्वरले तिमीहरूको पाप कालोभन्दा कालो भए तापनि भनेर भन्नु भएन। के कारणले हो म बुझ्न सकिनँ, तर यति भन्न सक्छु कि त्यो जमानाको जुन रातोभन्दा रातो, गाढा रातो जो रङ थियो, त्यो मेटाउन लुगाबाट धेरै गाह्रो हुन्थ्यो। त्यसलाई धोएर पनि धुन सकिँदैन थियो, मक्केर जान्थ्यो, फाटेर जान सक्थ्यो त्यो लुगा। परमेश्वरले के भन्नुहुन्छ? जति नै तिम्रो गहिरो पाप, जति नै तिम्रो गहिरो जीवनमा गहिरो पापहरू लुकेर बसेको छ, म तिमीलाई भन्न चाहन्छु त्यो पापहरू म हिउँ जस्तो सेतो बनाइदिनेछु, ऊन जस्तो सेतो बनाइदिनेछु। परमप्रभुले यो हाम्रो लागि बाचा गर्नुभएको छ। धेरैचोटि हामी चर्चमा आउँछौँ, आराधना गर्छौँ, प्रार्थना गर्छौँ, विभिन्न प्रकार क्रियाकलाप गर्छौँ, तर हामीहरू पश्चातापी हृदय लिएर आएका हुँदैनौँ। यी दिनहरूमा परमेश्वरले मलाई यो बुढेसकालमा सेवकाई गर्न अझ सुर्याउनु भएको छ। र जति म सेवकाईमा अगाडि बढ्न चाहन्छु त्योभन्दा धेरै चाहिँ मैले प्रभुसँग के भन्छु भने, प्रभु ममा यति धेरै समस्याहरू छन्, मेरो सोचमा, मेरो विचारमा, मेरो व्यवहारमा तपाईँले जान्नुहुन्छ म कति गल्ती गरिरहेको छु दिन ब दिन। प्रभु तपाईँले मलाई तपाईँ जस्तै बनाउनुहोस् न, बिस्तारो बिस्तारो तपाईँमा मेरो जीवन गहिरोमा जान सकोस्, मेरो जीवनमा तपाईँको आशिष रहोस् परमेश्वर पिता। म थोरै सेवकाई गरौँ या नगरौँ या ठुलै सेवकाई गरौँ, परमेश्वर पिता तपाईँले मलाई सहायता गर्नुहोस्। अनि यी दिनहरूमा परमेश्वरले मलाई एउटा कुरादेखि अर्को कुरादेखि अर्को कुरादेखि मलाई मेरो पापको जन्जिर, मेरो कमजोरीको जन्जिरबाट परमेश्वरले मलाई छुटकारा दिनुभएको छ। अनि आज म तपाईँलाई भन्न चाहन्छु, आह्वान गर्न चाहन्छु, हामी नभनौँ कि everything is fine, all is well, सबै कुरो ठिक छ, किनकि हामीहरूले चर्च बढाइरहेका छौँ, चर्चको लागि पैसा दिइरहेका छौँ, बिल्डिङ फन्डको लागि पैसा दिइरहेका छौँ, पास्टरलाई नयाँ कार किनिदिरहेका छौँ, हाम्रो छोराछोरीहरू पनि क्वायरमा छन्, अरे हामी धेरै अगाडि बढेका छौँ। होइन मेरो भाइ बहिनीहरू, त्यो छ भनेदेखि नराम्रो कुरो होइन, हामीले गर्नुपर्छ, बढाउनुपर्छ, हुनुपर्छ। तर सबभन्दा ठुलो कुरो हामीको जीवनमा परमेश्वरको गहिराइमा हामीले जानुपर्दछ। त्यो गहिराइमा गएपछि हामी अन्याय गर्दैनौँ, हामी भ्रष्टाचार गर्दैनौँ, हामी खराब नजरले हेर्दैनौँ, हामी मुखलाई जता पाए त्यतै बोल्ने प्रकारले, जस्तो पाए त्यस्तै प्रकारले बोल्ने हामी गर्ने हुँदैनौँ। परमेश्वरले हामीलाई नयाँ जीवन दिएको कारणले, नयाँ सोच दिएको कारणले हामी अगाडि बढ्दै जानेछौँ। म तपाईँलाई बिन्ती गर्न चाहन्छु, कुनै पनि समस्या छ भने नि, अनि कसैले बुझ्दैन भने पनि कोही बेला हुनसक्छ तपाईँकै आफ्नो श्रीमतीले नबुझ्ला, तपाईँकै आफ्नो श्रीमानले नबुझ्ला, तर प्रभुले बुझ्नुहुन्छ। Why you are like that? तपाईँको जीवनमा यो कमजोरी किन छ? अनि प्रभुलाई तपाईँले बिन्ती गर्नुहोस्, प्रभुले तपाईँलाई सहायता गर्नुहुन्छ। यदि तपाईँले वचनलाई मन पराउनु भएको छ भने कृपया सेयर गर्नुहोला, अरूलाई बाँडिदिनुहोला, ताकि अरूले पनि केही न केही आशिष पाउन सकुन्। आमेन।